नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। हामीले हाम्रो च्यानल मार्फत तपाईहरुलाई म्यानेजमेन्ट स्टुडेन्ट्सहरू जुन हुनुहुन्छ त्यहाँलाई उपयोगी होस् भनेर plus two level principle of accounting सब्जेक्टका केही इम्पोर्टेन्ट टपिकहरूको बारेमा भिडियो बनाइसकेका छौँ र त्यसै अन्तर्गत हामीले ब्याचलर लेभल 4 BBS fourth year जुन इक्जाम नजिकै आइरहेको छ त्यसको पनि कर्पोरेट फाइनेन्सको दुईवटा च्याप्टरको र इन्भेस्टमेन्टको एउटा च्याप्टरको भिडियो हामीले अपलोड गरिसकेका छौँ र त्यसै अन्तर्गत आज भने हामी subject foundations of financial market and institution, सर्टकटमा हामीले एफआइएम भनेर पनि बुझ्छौँ, हो त्यसको च्याप्टर 3 डिपोजिटरी इन्स्टिट्युसन्स भन्ने सब्जेक्टमा रहेर आज हामी सोल्युसन्स गर्नेछौँ। आशा छ तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ र हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिले त च्याप्टरको नेम डिपोजिटरी इन्स्टिट्युसन्सबाट सुरु गरौँ। डिपोजिटरी इन्स्टिट्युसन्स भनेको के हो त? Depository institutions are those institutions which collects deposits from various sources, various people and provides loan to other. निक्षेप सङ्कलन गरेर के गर्ने? ऋण प्रदान गर्ने। त्यस्तो खालको इन्स्टिट्युसन्सहरूलाई डिपोजिटरी इन्स्टिट्युसन सर्टकटमा बुझ्न सकिन्छ। डिपोजिटरी इन्स्टिट्युसन अन्तर्गत के के पर्छन् भन्दाखेरि सेभिङ एन्ड लोन एसोसिएसन्सहरू, यो सेभिङ एन्ड लोन एसोसिएसन्सहरू पर्छ। सेभिङ ब्याङ्क्सहरू हुन्छ जसले सेभिङको काम मात्रै गर्छन् र क्रेडिट युनियन्स जुन कुनै पनि इन्स्टिट्युसनको मेम्बरहरूलाई मात्रै लोन प्रोभाइड गर्ने, क्रेडिट प्रोभाइड गर्ने, त्यस्तो खालको संस्थालाई क्रेडिट युनियन्स भनिन्छ। अब कमर्सियल ब्याङ्क पनि डिपोजिटरी इन्स्टिट्युसन अन्तर्गतै पर्छ। त्यसै गरी साथीहरू, यो डिपोजिटरी इन्स्टिट्युसन्सहरूलाई according to BAFIA, Bank and Financial Act अनुसार पनि क्लासिफाइड गरेको छ फोर टाइप्समा, A class, B class, C class र डी क्लास भनेर क्लासिफाई गरेको छ, जसमा ए क्लासमा कमर्सियल ब्याङ्क्सहरू पर्छ, बीमा डेभलपमेन्ट ब्याङ्क्स पर्छ, सीमा फाइनेन्स कम्पनीजहरू, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पर्छ भने डीमा माइक्रो फाइनेन्स अनि माइक्रो क्रेडिट युनियनहरू पर्छ। यो त भयो डिपोजिटरी इन्स्टिट्युसन्सको बारेमा सर्टकटमा हामी कुरा बुझ्यौँ। अब चाहिँ म तपाईँहरूलाई यो च्याप्टरमा युज हुने जुन टर्म्सहरू छन्, इम्पोर्टेन्ट टर्म्सहरू, त्यो भनेको के हो भन्ने कुरा छोटकरीमा बताउन गइरहेको छु। ल साथीहरू, अब चाहिँ हामी some important terms regarding this chapter है, डिपोजिटरी इन्स्टिट्युसन्सलाई च्याप्टरमा रहेर केही इम्पोर्टेन्ट टपिकहरू छ। यो यिनै टपिकहरू, यिनै टर्म्सहरूलाई आधारमा लिँदै हामीले सोल्युसन्स गर्छौँ। यहाँ हेर्नुहोस् त, सुरुमा के छ? Spread income. Spread income भनेको के होला त? कस्तो खालको इन्कमलाई स्प्रेड इन्कम भनिन्छ त? तपाईँलाई थाहै छ, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन जुन डिपोजिटरी इन्स्टिट्युसन्स हुन्छ, तिनीहरूले के गर्छ? डिपोजिट कलेक्ट गर्छ। सर्टेन पर्सेन्टेज अफ इन्ट्रेस्ट म दिन्छु भनेर डिपोजिट कलेक्ट गर्छ र आफूले त्यो कलेक्सन भएको डिपोजिटहरूलाई सङ्कलन गरेर के गर्छ? इन्भेस्टमेन्ट गर्छ। कुनै प्रोजेक्टमा, कुनै अन्त ठाउँमा, अन्य सेक्टरमा के गर्छ? त्यसलाई इन्भेस्टमेन्ट गर्छ र त्यहाँबाट पनि आफूले इम्पोज गर्छ। के गर्छ? Certain rate of interest impose गर्छ। हामीलाई डिपोजिटर्सलाई पनि इन्ट्रेस्ट पे गर्छ, इन्ट्रेस्ट एक्सपेन्स पनि गर्छ र आफूले त्यसलाई इन्भेस्ट गरेर इन्ट्रेस्ट के गर्छ? रिसिभ पनि गर्छ। हो, अब इन्ट्रेस्ट पे र इन्ट्रेस्ट रिसिभको डिफरेन्सलाई नै के भनिन्छ? स्प्रेड इन्कम भनिन्छ। The income which we obtain by subtracting interest expenses from interest gain है। त्यो सिम्पल्ली हामीले त्यसरी स्प्रेड इन्कम भनेको त्यो डिफरेन्सलाई बुझाउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटेर जुन एमाउन्ट आउँछ, त्यसलाई हामीले स्प्रेड इन्कम भनेर हो। यही त्यस्तै गरी रिस्क वेटेड एसेट्स भनेको के त? Risk weighted assets is determined by the, यो भनेको के हो भन्दाखेरि minimum amount of capital separated है, to reduce, in order to reduce के हुन्छ भनेपछि इन्सल्भेन्सी, रिस्क अफ इन्सल्भेन्सी। इन्सल्भेन्सीको जुन जोखिम हुन्छ, त्यसलाई रिड्युस गर्नको लागि छुट्याइएको एउटा निश्चित एमाउन्ट अफ क्यापिटललाई के भन्छ? रिस्क वेटेड एसेट्स भन्छ। यसलाई चाहिँ कसरी निकालिन्छ भन्दाखेरि रिस्क वेटेड एसेट्सको फर्मुला कसरी के छ भन्दाखेरि बुक भ्यालु एसेट्सको टोटल बुक भ्यालुलाई तपाईँको मल्टिप्लाई रिस्क वेटलाई टोटल रिस्क वेटले मल्टिप्लाई गरेपछि रिस्क वेटेड एसेट्स निक्लिन्छ है। अब त्यस्तै क्यापिटल एडिक्वेसी रेसियो छ। अब क्यापिटल एडिक्वेसी रेसियो भनेको के त? तपाईँलाई थाहै छ, ब्याङ्क एन्ड अब कुनै पनि संस्थामा, कुनै पनि इन्स्टिट्युसन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्समा टु प्रकारको के हुन्छ भन्दाखेरि क्यापिटलहरू हुन्छ है। एउटा कसरी क्लासिफाइड, बेसलले पनि बिएसइएलले पनि क्याटेगोराइज गरेको छ कि टायर वान क्यापिटल र टायर टू क्यापिटल भनेर क्लासिफाइड गरेको छ। टायर वान भनेको कोर क्यापिटल है, त्यसपछि टायर टू क्यापिटल भनेको सप्लिमेन्ट्री क्यापिटल हो। अब त्यसको लागि चाहिँ तपाईँले के टोटल क्यापिटललाई है, टोटल क्यापिटललाई जम्मा जम्मी क्यापिटल जुन कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटललाई जोडेर आउँछ, त्यसलाई रिस्क वेटेड एसेट्सले डिभाइड गर्ने हो भने चाहिँ हामीले क्यापिटल एडिक्वेसी रेसियो पाउन सक्छौँ। यो क्यापिटल एडिक्वेसी रेसियो राख्नुको कारण के हो भन्दाखेरि in order to make stability maintain गर्नको लागि र इफिसियन्सी, कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको इफिसियन्सी बढाउनको लागि क्यापिटल एडिक्वेसी रेसियो के गरिन्छ, छुट्याइन्छ भन्ने कुरा भयो। अब तपाईँहरूलाई लागिरहेको हुनसक्छ कि कोर क्यापिटल अन्तर्गत के के पर्छ र सप्लिमेन्ट्री क्यापिटल अन्तर्गत के के पर्छ भनेर लागिरहेको हुनसक्छ। यसमा चाहिँ मैले लेखेको छु, paid up capital share premium, irredeemable preference share, general reserve र रिटेन अर्निङ चाहिँ कोर क्यापिटल अन्तर्गत, जसलाई टायर वान क्यापिटल पनि भनिन्छ है। अनि सप्लिमेन्ट्री क्यापिटल अन्तर्गत चाहिँ redeemable preference share, subordinate term loan, general loan loss provision, exchange equalization reserve र हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट्स है। अब यस्तो कोर क्यापिटल भनेको is that type of capital which absorb है, which absorb losses without a bank, bank बिना नै लसेसलाई एब्जर्ब गर्ने खुबी यो कोर क्यापिटलसँग हुन्छ है। अनि यो चाहिँ सप्लिमेन्ट्री क्यापिटलले पनि एब्जर्ब गर्छ लसलाई, तर during the time of winding up a company, कुनै पनि कम्पनीलाई विन्डिङ अपको प्रोसेसमा गर्दाखेरि, विन्डिङ अप गर्दाखेरि चाहिँ यो सप्लिमेन्ट्री क्यापिटलको आवश्यक हुन्छ। अनि पछि एउटा कुरा के ख्याल राख्नुहोस् भन्दाखेरि this capital is less secure than core capital during the depositors protection. अब चाहिँ हामी तपाईँलाई ढिला नगरिकन इक्जाम ओरिएन्टेड क्वेसन्सहरू सोलुसनतिर लैजाँदैछु। आउनु सुरु गरौँ। आजको पहिलो प्रश्न हेरौँ त। Suppose Lakshmi Bank Limited invested Rs 20 million in NDB 2093. Maturity period of this bond is 70 years, okay, sorry, 20 years, and interest rate is 8%. Bank is financing these bonds with 1 year fixed deposit at 6% interest rate है। अनि त्यसपछि स्प्रेड इन्कम के हो र डिपोजिट इन्ट्रेस्ट 6बाट 7%मा गएपछि के इफेक्ट हुन्छ, इफेक्ट पत्ता लगाऊ भनेको छ। यस्तो खालको प्रश्नमा यहाँ के भनेको छ भनेपछि जम्मा जम्मी 20 मिलियन चाहिँ के गरेको रहेछ, इन्भेस्टेड गरेको छ लक्ष्मी ब्याङ्कले नेसनल डेभलपमेन्ट बोन्डमा र 20 वर्षको लागि इन्ट्रेस्ट रेट चाहिँ के छ, 8% छ। अब फिक्स डिपोजिट चाहिँ 6% दिएको छ। अब चाहिँ इन्भेस्ट गर्दाखेरि इन्ट्रेस्ट इन्कम कति आउँछ त्यो निकाल्ने र इन्ट्रेस्ट एक्सपेन्सेस 6%ले दिँदा कति हुन्छ त्यो निकाल्ने र त्यसको डिफ्रेन्स नै हामीले स्प्रेड इन्कम हो भनेर योभन्दा अगाडि पनि गरिसकेका छौँ। आउनुहोस् सोलुसन। तपाईँलाई यहाँ गिभन कुराहरू मैले लेखेन, स्पेस थोरै भएको हुनाले गिभन कुरा लेखिहाल्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामीलाई के गर्नु पर्यो, सुरुमा हामीलाई we have, हामीलाई के के चाहियो भन्दाखेरि एउटा interest expense, sorry, interest income निकाल्नु पर्यो। इन्ट्रेस्ट इन्कम भनेको के हो भन्दाखेरि 8%, 0.08 भनौँ सर्टकट लेखेँ, टाइम्स अफ केसको 20 मिलियनको, 20 मिलियनको 0.08 टाइम्स यो 20 मिलियनलाई गर्दाखेरि कति आउँछ, यति आउँछ, आरएस यति आउँछ। यो चाहिँ हाम्रो के हो, इन्ट्रेस्ट इन्कम भयो। अब त्यस्तै गरी इन्ट्रेस्ट एक्सपेन्सेस है, इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ हाम्रो के छ, 0.06% भनेको छ है, 6% भनेको छ। त्यही भएर यसरी हाम्रो आरएस कति आउँछ, यति आउँछ है। जम्मा जम्मी यति आयो। अब चाहिँ हामीलाई के गर्नु खोजेको, के सोधेको छ फर्स्ट नम्बरमा, स्प्रेड इन्कम।
Spread income. Spread income भनेको interest income minus interest expenses, RS minus, यसरी हाम्रो जुन एन्सर आयो 4 100 thousand thousand lakh, यसरी 4 लाख हाम्रो एन्सर आयो है। त्यस्तै हामीलाई दोस्रो नम्बरमा सोधेको छ, यदि डिपोजिट 6%बाट 7%मा बढेर गयो भने इफेक्ट अफ चेन्ज के हुन्छ भनेर सोधेको छ। सेकेन्ड नम्बरको क्वेसनमा इफेक्ट अफ चेन्ज दुई तरिकाले निकाल्न सकिन्छ। एउटा चाहिँ तपाईँले 6%ले निकाल्नु भएको थियो, अघि 6%ले कति आएको थियो? 12 लाख आएको थियो, 12 लाख आएको थियो र तपाईँले 7%ले कति आउँछ? अब त्यो एमाउन्टबाट 12 लाख घटाउँदाखेरि जति हुन्छ त्यो नै चेन्ज एउटा कुरा छ, त्यसरी गर्न सकिन्छ। तर हामीलाई change in income निकाल्ने चाहिँ इन्भेस्टमेन्ट टाइम्स, अब चेन्ज कति भएको छ? 0.06 थियो, माइनस 0.07, यसले चेन्ज भएको छ। इन्भेस्टमेन्ट कति छ? 20 मिलियन टाइम्स यो गर्दाखेरि माइनस 0.01, यसले मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 2 लाख आउँछ, तर माइनसमा 2 लाख आयो। आरएस माइनसमा, यसो माइनसमा आउनुको मतलब अब हामीले therefore the income of the investment will be decreased by Rs 2 lakh भनेर लेख्न सक्छौँ। यसरी अब तपाईँको इन्कम अफ इन्भेस्टमेन्ट, अब तपाईँको यहाँ डिपोजिट 6बाट 7 बढ्यो है, तर यसरी के भन्न सक्छ? These bonds with 1 year fixed deposit at 5% पनि भन्न सक्छ है। यो डिपोजिटको पर्सेन्ट चाहिँ घटायो अरे, 5% घटायो भने चाहिँ हाम्रो के होला भन्दा त्यसै यो 6बाट 5 घटाउने जति आउँछ अब त्यतिखेर अब प्लसमा आउँछ र इन्कम चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ यतिले भनेर हामीले यसरी गर्न सक्छौँ। अब चाहिँ हामी इक्जाम ओरिएन्टेड, इक्जाममा सोध्न सक्ने खालको सर्ट क्वेसन्सहरू लेखेको छु मैले, यहाँ दुईवटा लेखेको छु र यसलाई कसरी सल्भ गर्ने भन्ने बारेमा गर्न गइरहेका छौँ। आउनुहोस्, सुरु गरौँ। जस्तै गिभन कुराहरू छ, यहाँ के के गिभन दिएको छ? A commercial bank has 500 million RWA, मतलब रिस्क वेटेड एसेट्स कति रहेछ? 500 मिलियन रहेछ। Capital requirement is 10%, 10% capital चाहिँ रिक्वायर गर्दो रहेछ। र अब क्यापिटल रिक्वायरमेन्ट कति हो भनेर एमाउन्टमा भन भनेको छ है। यसको सजिलो छ, यसको अब गिभन सिभन लेखिहाल्ला। यहाँनिर चाहिँ हामीले सोधेको कुरा के छ भन्दाखेरि क्यापिटल रिक्वायरमेन्ट यसको फर्मुला के हुन्छ भन्दाखेरि रिस्क वेटेड एसेट्स टाइम्स के हुन्छ? क्यापिटल रिक्वायरमेन्टको रेट, क्यापिटल रिक्वायरमेन्ट रेट है। यसरी हामीले यसलाई क्यालकुलेटर, रिस्क एसेट कति छ? 500 million times capital 0.10, यसलाई टाइम्स गर्दाखेरि हाम्रो कति आउँछ? 50 मिलियन यसको एन्सर आउँछ। सर्ट क्वेसनमा यस्तै गरी सोध्छ है। अनि अब त्यस्तै गरी दोस्रो प्रश्न हेरौँ त, सरी, तेस्रो प्रश्न है। A commercial bank has total capital fund is 2100 million. 2100 million चाहिँ के रहेछ? टोटल क्यापिटल फन्ड छ र यसको रिस्क वेटेड एसेट्स चाहिँ 20,000 मिलियन छ र फाइन्ड क्यापिटल एडिक्वेसी रेसियो भनेको छ। क्यापिटल एडिक्वेसी रेसियो पत्ता लगा भनेको छ है। अब चाहिँ यसको हामीले अब गिभनमा के के दिएको छ भन्दाखेरि गिभनमा total capital fund equals to Rs 2100 million है। अब रिस्क वेटेड एसेट चाहिँ हाम्रो कति दिएको छ? 20,000 है, 20,000 मिलियन। अब चाहिँ हामीलाई सोधेको छ कति? Now we know, हामीलाई के थाहा छ भने क्यापिटल एडिक्वेसी रेसियो Equals to यसको फर्मुला के हुन्छ? Total capital fund upon risk weighted, total risk weighted assets times 100। यस्तो गर्दाखेरि के हुन्छ? 2100 divide by 20,000 times 100। यसरी कट्यो भने चाहिँ कति आउँछ यसको भन्दाखेरि 210.5% चाहिँ हाम्रो यसको एन्सर आउँछ। र हामीले thus the capital ratio, the total capital ratio is 10.5% भनेर हामीले लेख्न सक्छौँ। अब चाहिँ हामी डिस्क्रिप्टिभ एन्सर क्वेसन जुन इक्जामको लागि 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ, त्यो क्वेसन गरौँ है त। यहाँनिर क्वेसन मैले लेखेको छु र के के चाहिएको छ, के के सोधेको छ, म टर्म वाइज 1 2 गरेर त्यसको तपाईँहरूलाई बुझाउनेछु है त। Descriptive answer questions. Consider the following component of core and supplementary capital of bank हुन्छ। यो यहाँ दिएको 1 2 3 4 5 6 वटा जुन टर्महरू छन्, यो चाहिँ कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलको मिश्रण हो है त। अब चाहिँ हामीले यहाँ पेड अप क्यापिटल दिएको छ। मैले योभन्दा सुरुमा भिडियोको सुरुमा पनि तपाईँलाई टायर 1 क्यापिटल जुन कोर क्यापिटलभित्र के के पर्छन् र टायर 2 क्यापिटल सप्लिमेन्ट्री क्यापिटलभित्र के के पर्छन् भनेर लेखिसकेको छु है। अब त्योबाट चाहिँ तपाईँले थाहा पाएर चाहिँ लेख्नुपर्छ। यहाँनिर तपाईँलाई के गर्न सक्छ, एउटा पहिलो नम्बरको क्वेसन के सोध्न सक्छ भनेपछि क्यालकुलेट कोर क्यापिटल, यो क्वेसन सोध्न सक्छ। अब यो क्वेसन कस्तो सोध्ने, सोधेको बेलामा हामीले सजिलैसँग गर्न सक्छौँ। कोर क्यापिटल अर यसलाई टायर 1 क्यापिटल पनि भनिन्छ। यसलाई अब जोड्नुहोस्, के पर्छ? पेड अप क्यापिटल कोर क्यापिटलभित्र पर्छ, त्यही भएर आरएस सबै एकै ठाउँ लेखौँ 3000 मिलियन है, इन मिलियन है त, इन मिलियन। अब पेड इन क्यापिटल पनि कोर क्यापिटलभित्र पर्छ, यसलाई पनि जोडौँ 400 प्लस जनरल रिजर्भ पनि कोर क्यापिटल अन्तर्गत पर्छ, त्यही भएर यो 600लाई पनि जोडौँ। अब subordinated loan, general loss provision, investment adjusted reserve चाहिँ सप्लिमेन्ट्री क्यापिटलमा पर्ने भएको हुनाले यसलाई चाहिँ हामीले लेखेनौँ है। अब यसलाई जोड्दाखेरि RS total 3000, 3400, 4000, 4000 million is the core capital of bank. यो क्वेसन सोध्न सक्छ तपाईँलाई है, what is the core capital of bank. अनि दोस्रो नम्बरमा तपाईँलाई सोध्न सक्ने भनेपछि calculate supplementary capital of the bank भनेर सोध्न सक्छ। अब यसमा भनेको बेला के गर्ने भन्दाखेरि now supplementary capital or tier 2 capital equals to RS, अब यो 1500 plus 25 plus 200 यसलाई जोडिदिउँ, त्यसपछि हाम्रो कति आयो 1725, 1725 million is the supplementary capital of this bank. अब कुनै संस्थाको हुनसक्छ है। अब चाहिँ तपाईँलाई तेस्रो नम्बरमा टोटल क्यापिटल फन्ड कसरी निकाल्ने भन्दाखेरि total capital fund equals to अनि कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटललाई एडअप गऱ्यौँ भने चाहिँ हामीले के पाउँछौँ, RS 4000 plus 1725लाई जोड्यौँ भने 5700, RS 5725 million is the total capital fund of the bank. अब चाहिँ यही क्वेसनमा तपाईँलाई कस्तो सोध्न सक्छ, कस्तो खालको प्रश्न सोध्न सक्छ भन्दाखेरि अलिकति लजिक दिने खालको। Suppose the bank has total risk weighted assets 60,000 million छ है, and required minimum capital fund, minimum capital fund required चाहिँ कति छ ब्याङ्कको अनुसार, प्रिस्क्राइब बाई ब्याङ्कको नियमअनुसार चाहिँ 10% हुनुपर्छ अरे। Total capital fund risk weighted एसेट्सको 10% capital required हुन्छ। Does the bank has adequate capital, के ब्याङ्कसँग एकदम प्रशस्त क्यापिटल छ त भनेर सोध्यो प्रश्नले। अब चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जस्तै अब now टोटल क्यापिटल फन्ड हामीले निकालिसकेका छौँ। कोर क्यापिटल 4,000 अनि पछि 1,725 supplementary capital दुईवटा जोडेर 5725 हामीले टोटल क्यापिटल फन्ड निकालिसक्यौँ र risk weighted assets, total risk weighted assets पनि दिएको छ 60,000 मिलियन। अब चाहिँ हामीले क्यापिटल एडिक्वेसी रेसियो निकाल्ने र कम्पेयर गर्ने केसँग? 10%, 10% भन्दा माथि हुन्छ कि 10%भन्दा लोवर हुन्छ, त्यो निकाल्ने है त। अब चाहिँ हामीले now we know capital adequacy ratio equals to हामीलाई थाहा छ, total capital fund divide by total risk weighted assets times 100। Total capital fund कति निकालेका छौँ? 5725 मिलियन अपन कति दिएको छ? 60,000 टाइम्स 100। यसलाई क्यालकुलेट गर्न त साथीहरू कति आउँछ? यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 9.54% आउँछ है। 9.54% आउँछ। 9.54% हाम्रो के आयो? हाम्रो एक्जिस्टिङ क्यापिटललाई क्यालकुलेट गर्दाखेरि 9.54% रहेछ, तर ब्याङ्कले चाहिँ कति पर्सेन्ट हुनुपर्ने भनेको छ? 10% हुनुपर्ने भनेको छ। त्यही भएर हाम्रो त कम आयो। सो हामीलाई अब does the bank has adequate capital भनेर क्वेसन सोद्धाखेरि हामीलाई कन्क्लुजन, हाम्रो एन्सर के दिनु पऱ्यो भन्दाखेरि no, the bank has not adequate capital because the capital adequacy ratio is lower than the rate of prescribed by bank. है, rate of capital prescribed by the bank. ब्याङ्कले प्रिस्क्राइब गरेको रेट 10%, त्योभन्दा हाम्रो कम छ एडिक्वेसी रेसियो 9.54% छ। त्यही भएर हामीसँग एडिक्वेट क्यापिटल छैन भन्ने कुरा चाहिँ यसरी प्रुफ हुन्छ। ल, अब चाहिँ हामी क्वेसन नम्बर 5 गरौँ है त। यहाँनिर अब मैले के क्वेसन सल्भ गर्न सजिलो हुन्छ भनेर डाइरेक्ट लेखेको छु। यहाँनिर के भनेको छ? एसेट्स भनेर विभिन्न एसेट्सहरू दिएको छ र बुक भ्यालु र वेट दिएको छ इन पर्सेन्टेज है। बुक भ्यालु इन मिलियन्स र वेट चाहिँ पर्सेन्टेजमा दिएको छ। र हामीले क्वेसन के सोधेको छ भन्दाखेरि find minimum core capital requirement if bank has to maintain core capital ratio 6% र त्यस्तै minimum total capital requirement at capital ratio of 10%। 10% capital ratio total capital रिक्वायरमेन्टमा र मिनिमम कोर क्यापिटल रिक्वायरमेन्टमा चाहिँ कोर क्यापिटल रेसियो 6% भनेर दिएको छ। यो दुइटै 6% र 10% चाहिँ हामी केबाट निकाल्छौँ? टोटल रिस्क वेटबाट निकाल्छौँ। र टोटल रिस्क वेट हामीलाई क्वेसनले दिएको छैन, त्यसको लागि हामी फेरि टोटल रिस्क वेट निकाल्नु पऱ्यो। हामीलाई के थाहा छ? सबैभन्दा पहिला हामीले के भनेका थियौँ भन्दा risk weighted, total risk weighted चाहिँ कसरी निकालिन्छ भन्दाखेरि बुक भ्यालुलाई वेटले, त्यसको रिस्कको वेटले टाइम्स अथवा मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो प्रोडक्ट जुन निक्लिन्छ, त्यसको सम चाहिँ हाम्रो टोटल रिस्क वेट हो भनेर भनेका थियौँ। त्यही भएर हामी ढिला नगरेर के गरौँ, यहाँ यो चाहिँ बी टाइम्स मानौँ न वेट गर्दाखेरि चाहिँ यसको हाम्रो के भयो? टोटल प्रोडक्ट यसको के आउँछ? अब यो चाहिँ पर्सेन्टेजमा छ भने नझोकिनु ल, 100 टाइम्स यो चाहिँ जिरो भइहाल्यो। अनि यो 100 टाइम्स 20 गरेर फेरि 2000 लेख्नु होला, त्यो होइन, यो त 20% हो। त्यही भएर यसरी हुन्छ नि हाम्रो 100 times 20 divided by 100 गरेर यसलाई काटेर 20, यसको 20 आउँछ। अनि यसको चाहिँ गरौँ त कति आउँछ? अब 50% हामीले यसरी पनि थाहा पाउन सक्छौँ। 50% भनेको यसको आधा हो, त्यही भएर यसको 400 यसरी आयो। तपाईँ क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। र 400को 100% भनेको सबै टोटल, टोटल भनेको 400 आयो। हामीलाई टोटल रिस्क वेटेड चाहिँ के आयो हाम्रो एसेट्स, यसलाई जोडौँ त 820, 820 मिलियन चाहिँ हाम्रो के आयो? टोटल रिस्क वेटेड आयो। अब टोटल रिस्क वेटेड आइसकेपछि हामीले सजिलैसँग निकाल्न सक्छौँ। हामीलाई यहाँ फर्स्ट नम्बरको क्वेसनमा के भनेको छ? मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट कति हो त, कति क्यापिटल चाहिन्छ त? Total risk weighted capital 820 million रहेछ र अब मिनिमम कोर क्यापिटल कति चाहिन्छ भन्दाखेरि 6% है। 6% भनेपछि minimum core capital required equals to, अब यसको हामीलाई के थाहा छ? Total risk weighted assets times यसको रेट कति छ? 0.06, मतलब 820 times 0.06 गर्दाखेरि हाम्रो आरएस कति आउँछ? 820 times 0.06 गर्दाखेरि 49.20 million हाम्रो चाहिँ के रहेछ? मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट रहेछ। त्यस्तै अब हाम्रो के छ बी नम्बरमा? Total, sorry, minimum total capital required, यसको चाहिँ त्यस्तै टोटल रिस्क वेटेड एसेट्सलाई टाइम्स 0.10। यहाँ चाहिँ हाम्रो के छ? 10% भनेको छ। त्यही भएर यसको 820 मिलियनको 10% पक्कै पनि 82 मिलियन होला है। Times 82, RS 82 million is the total capital requirement. यति क्यापिटल, यति चाहिँ क्यापिटल हामीलाई निड छ। यसरी तपाईँहरूले क्वेसन सल्भ गर्न सक्नुहुन्छ है त। ल त साथीहरू, आज जुन हामीले एफआइएम सब्जेक्टको च्याप्टर 3 डिपोजिट इन्स्टिट्युसन्सको क्वेसन्सहरू सल्भ गरिसकेका छौँ। लगभग इक्जाम ओरिएन्टेड क्वेसन हामी सल्भ गरिसकेका छौँ। आशा छ हाम्रो यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेमा साथीभाइहरूमा सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि अन्य फाइनेन्स सब्जेक्टको अन्य टपिकहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।